2081 साल जेठ महिनाको मासिक राशिफलका साथमा म उपस्थित भएको छु। सबैजनालाई स्वागत छ। आज हामी कुरा गर्नेछौँ मेषदेखि मीनसम्म 12वटा राशि हुनेहरूका लागि के कस्तो रहनेछ यो सम्पूर्ण जेठ महिनाको आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष र व्यापार व्यवसायदेखि लिएर अङ्क व्यापार, शुभ दिन आदि सबै कुराको जानकारीका साथमा म उपस्थित भएको छु। सबैजनालाई स्वागत छ।
एरिस मेष राशि,
सूर्य ग्रह महिनाभरि नै वृष राशिमा रहनु भएको छ भने शुक्र ग्रह 4 गते वृषमा प्रवेश गरेर 30 गते मिथुनमा जानुहुनेछ। त्यसैगरी बुध ग्रह 15 गतेसम्म मेषमा रहेर 15 गते पछाडि वृष राशिमा परिवर्तन हुँदै हुनुहुन्छ। त्यसैगरी मङ्गल ग्रह 22 गते मेषमा प्रवेश हुनुहुन्छ। ग्रह गोचरीका आधारमा हेर्ने हो भनेदेखि सूर्य ग्रहले हानि भय भनेर फल दिइरहेको छ भने मङ्गल ग्रहले रोग शोक भनेर फल दिइरहेको छ। 22 गते भन्दा पछाडि भय पीडा भन्ने फल प्रदान गरिरहेको छ। त्यसै गरेर बुध ग्रह बन्धन भय भनेर फल दिइरहेको छ भने 15 गते भन्दा पछाडि धनलाभ भन्ने फल दिइरहेको छ। त्यसै गरेर शुक्र ग्रह एकदमै पोजिटिभ देखिन्छ र विशेष गरेर 2081 साल जेठ महिना के कस्तो रहनेछ मेष राशि हुनेहरूका लागि भनेर समग्रमा चर्चा परिचर्चा गरौँ। सबैभन्दा पहिला त जागिरको क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि चाहिँ यो जेठ महिना खासै त्यति धेरै राम्रो देखिँदैन। तर विशेष गरेर पृथ्वी तत्त्वसँग सम्बन्धित औषधि उपचारका कामहरूमा सम्बन्धित, अस्पतालहरूमासँग सम्बन्धित कामहरूमा लाग्नुभएका मानिसहरूका लागि केही ढिलासुस्तीका समस्याहरू हुन सक्ने र केही फँसेका पैसाहरू पनि आउन सक्ने सम्भावनाहरू सामान्य रहने देखिन्छ। र त्यसै गरेर हेर्ने हो भनेदेखि धनको क्षेत्रबाट विशेष लाभ लिन सक्ने महिना पनि तपाईँहरूका लागि देखिन्छ। विशेष कृषि क्षेत्रमा लाग्नेहरूका लागि धनलाभको योगहरू बनिरहेका छन्। तरकारी, फलफुल, नर्सिङ कामहरू, नर्सरीका कामहरूबाट विशेष लाभ तपाईँहरूले लिन सक्नुहुनेछ। र विशेष गरेर विशेष विलासिताका काममा लाग्नेहरूका लागि अनि कपडा व्यापारमा लाग्नेहरूका लागि 2081 साल जेठ महिना एकदमै राम्रो रहेको छ। पार्लरहरूसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, फलफुलसँग सम्बन्धित उत्पादन बिक्रीको काम गर्नुहुन्छ भने तपाईँहरूको लागि 81 साल एकदमै राम्रो रहनेछ। विशेष गरेर खेलकुदमा लाग्नेहरूका लागि पनि 81 साल मेष राशि हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। त्यसै गरेर विशेष गरेर सौन्दर्यका सामग्रीहरू किनबेच गर्नेहरूका लागि पनि एकदमै राम्रो रहनेछ। उपचारका क्षेत्रमा लाग्नेहरूका लागि गीत सङ्गीत कला सँग जोडिएका सम्पूर्ण कामहरूबाट विशेष लाभ लिन सक्नुहुने महिनाको रूपमा रहेको छ। र विशेष गरेर रात्रिकालीन कामहरू गर्नुहुन्छ, यस्ता कामहरूमा गर्नेहरूका लागि चाहिँ खासै त्यति धेरै राम्रो देखिँदैन। र विशेष मेष राशि हुनेहरूका लागि भाग्यको प्रतिशत यस महिना 61% रहेको छ। र सबै कुराहरू राम्रो होस्, एकदमै राम्रो होस् र धन सम्पत्ति वैभव कीर्ति पनि बढ्दै जाओस् भन्नका लागि तपाईँहरूले मेष राशि हुनेहरूले विशेष भगवान सूर्यनारायण भगवानको आराधना, भगवान सूर्यनारायण भगवानको उपासना गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने एकदमै राम्रो रहनेछ। र विशेष वैदेशिक यात्रामा हुनेहरूका लागि यो वर्ष सामान्य रहेको छ। शिक्षा क्षेत्रमा हुनेहरूका लागि यो वर्ष यो महिना एकदमै पोजिटिभ रहेको छ भने सेयर लगानीहरू गर्न चाहनेहरूका लागि चाहिँ खासै त्यति धेरै उचित राम्रो महिना रहेको छैन।
टरस वृष राशि,
लाभ सुख प्राप्ति भन्ने फल 22 गतेसम्म दिइरहेको छ भने त्यस पछाडि रोग शोक भन्ने फल मङ्गलले दिइरहेको छ। त्यसै गरेर शोक धनक्षय भन्ने फल 15 गतेसम्म दिइरहेको छ। बुधले भने बन्धन भय भन्ने फल दिन्छ। त्यस पछाडि धनागम भन्ने फल 4 गतेसम्म शुक्रले दिइरहेको छ। त्यस पछाडि सुख शत्रुनाश भन्ने फल दिन्छ। स्थानहानि गमन भन्ने फल सूर्यले दिइरहेको छ। ग्रहगोचरका आधारमा वृष राशि हुनेहरूका लागि ज्येष्ठ महिना के कस्तो रहेको छ समग्र कुराहरूको चर्चा परिचर्चा हामी गर्नेछौँ। सबैभन्दा पहिला त केही खानपिनका क्षेत्रमा तपाईँहरू अलिकति सजग हुनुपर्ने महिनाको रूपमा जेठ महिना रहेको देख्न सकिन्छ। सुख प्राप्ति हुने महिना पनि रहेको छ। 22 गतेसम्म विशेष गरेर तपाईँहरूले पृथ्वी तत्त्व औषधिका कामहरूबाट विशेष लाभ लिन सक्नुहुने देखिन्छ भने माछाहरू पालनको क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि तपाईँहरूले विशेष लाभ लिन सक्नुहुनेछ। र त्यसै गरेर केही फँसेका पैसाहरू छन् भने पनि र पैसाहरू कसैलाई दिन चाहनुहुन्छ, दिँदै हुनुहुन्छ भने पनि तपाईँहरू यो जेठ महिनामा कुनै पनि कसैलाई पनि पैसाहरू नदिनु हुन विशेष अनुरोध पनि गर्दछौँ। र विशेष गरेर पैसा फस्ने योगहरू पनि बनिरहेका छन्, बन्धनका योगहरू पनि सामान्य बनेको छ। होटलको क्षेत्रमा हुने, विदेशमा रहनुहुनेहरूका लागि सामान्य महिना जेठ महिना रहेको छ। त्यसै गरेर विशेष गरेर विलासिताका क्षेत्रमा लाग्नेहरूका लागि चाहिँ यस महिना एकदमै राम्रो रहनेछ। व्यापार व्यवसायको क्षेत्र पनि राम्रो रहनेछ। ब्युटी पार्लरहरूसँग सम्बन्धित, स्त्रीका कामहरूसँग सम्बन्धित जति पनि कामहरू गर्दै हुनुहुन्छ भनेदेखि त्यस क्षेत्रबाट तपाईँहरूले विशेष लाभ लिन सक्नुहुनेछ। र विशेष गीत सङ्गीत कला क्षेत्रमा लाग्नेहरूका लागि पनि जेठ महिना राम्रो रहनेछ। धातुसँग सम्बन्धित काम गर्नेहरूका लागि पनि जेठ महिना राम्रो रहेको छ। तर केही स्थान परिवर्तनका योगहरू बनिरहेका छन्। कुनै ठाउँमा बस्नुभएको छ, कुनै कर्म क्षेत्रमा काहीँ केही काम गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रबाट केही झमेलाहरू हुन सक्ने सम्भावनाहरू सामान्य रहेका छन् भने चित्त नबुझ्ने या चाहिँ स्थानहरू परिवर्तन गर्न सक्ने सम्भावनाहरू पनि जेठ महिना तपाईँहरूको लागि रहेको छ। तपाईँहरूको लागि समग्रमा हेर्ने हो भनेदेखि जेठ महिना कुनै पनि लगानीहरू चाहिँ नगर्नुहोला र जेठ महिना शिक्षा क्षेत्रमा लाग्नेहरूका लागि ठिक छ, स्वास्थ्यको स्थिति पनि राम्रै रहनेछ, तर खानपिनमा अलिकति केयर गरेर अगाडि बढ्नु अत्यन्तै आवश्यक रहेको देखिन्छ। समग्रमा जेठ महिना तपाईँहरूको लागि राम्रो रहेको छ।
जेमिनाई मिथुन राशि,
सूर्य ग्रह तपाईँको भावबाट व्यय भावमा बसिरहनु भएको छ भने अन्य ग्रहको स्थिति दशम, एघारौँ, बाह्रौँ भावमा रहेको देखिन्छ। बुध ग्रह शुभ धनागम भनेर 15 गतेसम्म राम्रो फल दिइरहेको छ भने त्यस पछाडि शोक बढाइरहेको छ। त्यसै गरेर शुक्र ग्रहको स्थिति 4 गतेसम्म केही नराम्रो भए तापनि 4 गते पछाडि राम्रो स्थिति बनाएर बसेको छ। आउनुहोस् समग्रमा जेठ महिना मिथुन राशिहरूका लागि के कस्तो रहनेछ समग्र चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला त सरकारी क्षेत्रमा हुनुहुन्छ, कुनै पनि जागिर व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको लागि यस महिना सामान्य रहनेछ। वैदेशिक रोजगारीमा हुनेहरूका लागि चाहिँ केही झमेलाहरू हुन सक्ने सम्भावनाहरू रहनेछ। विशेष गरेर स्वास्थ्यमा 22 गतेसम्म केही सामान्य समस्याहरू देखा पर्न सक्ने सम्भावनाहरू रहेका छन् भने त्यस पछाडि बिस्तारै ठिक हुँदै जानेछ। विशेष कृषिजन्य काम गर्नेहरूका लागि, फलफुलहरूसँग सम्बन्धित, तरकारीहरूसँग सम्बन्धित काम गर्नेहरूका लागि विशेष राम्रो महिनाका रूपमा हेर्न सकिन्छ। एकदमै लाभ लिन सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्र, पठन पाठनको क्षेत्र सामान्य रहनेछ। जेठ महिना भनेदेखि विलासिताका काम गर्नेहरूका लागि यो महिना एकदमै राम्रो रहनेछ। गीत सङ्गीत कला क्षेत्रमा लाग्नेहरूका लागि पनि 2081 साल जेठको महिना राम्रै रहेको छ। धातुसँग सम्बन्धित काम गर्नेहरूका लागि, सवारी साधनसँग सम्बन्धित काम गर्नेहरूका लागि, डाक्टर इन्जिनियरहरूका लागि पनि यो महिना राम्रो रहनेछ। धनका केही नयाँ अवसरहरू तपाईँहरूले प्राप्त गर्न सक्ने योगहरू बनिरहेका छन् भने तपाईँहरूको लागि जेठ महिना समग्रमा राम्रो रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि 2081 साल जेठ महिना के कस्तो रहेको छ? ग्रह गोचरका आधारमा हामी हजुरहरूलाई राशिफल जानकारी प्रदान गर्दैछौँ। सबैभन्दा पहिला त सूर्य ग्रह तपाईँको राशिबाट दशम भावमा बसेर वित्त सुखम भनेर धन सम्पत्ति विशेष बढाउने काम गरिरहेको छ। विशेष गरेर कर्म क्षेत्रमा हुनुहुन्छ भनेदेखि एकदमै राम्रो तपाईँले कर्म गर्न सक्नुहुनेछ। कर्मक्षेत्रबाट तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। र त्यसै गरी सरकारी क्षेत्रमा हुनुहुन्छ, जागिरको क्षेत्रमा हुनुहुन्छ, प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने पनि पदोन्नतिका योगहरू तपाईँको रहेको छ भने विशेष गरेर तामासँग सम्बन्धित वैदेशिक यात्राको कामहरूमा हुनुहुन्छ भने पनि तपाईँहरूको लागि जेठ महिना राम्रो रहनेछ। त्यसै गरेर अलिकति हेर्ने हो भनेदेखि औषधि उपचारका काममा, अस्पतालका काममा हैन, त्यस पछाडि चाहिँ खनिजका कामहरूमा, माछाहरू पालनको कामहरूमा लाग्नेहरूका लागि चाहिँ यो महिना त्यति धेरै बेस्ट रहेको छैन। सेयर मार्केटको क्षेत्र पनि यो महिना राम्रै रहनेछ तपाईँहरूको लागि।
विशेष गरेर बुध ग्रहले एकदमै राम्रो फल दिइरहेको छ 15 गतेसम्म भनेदेखि त्यस पछाडि पनि विशेष धन आगमनका योगहरू बनाइरहेको छ। विशेष बोट बिरुवासँग सम्बन्धित हरिया कार्यहरूसँग सम्बन्धित काम गर्नेहरूका लागि, फलफुल तरकारीहरूसँग सम्बन्धित काम गर्नेहरूका लागि अनि ढुवानीका कामहरू गर्नेका लागि पनि एकदमै राम्रो महिना यो महिना रहनेछ। सबै ग्रहहरूको स्थिति एकदमै पोजिटिभ रहेको छ। विलासिताका काम गर्नेहरूका लागि मनोरञ्जनात्मक यो महिना तपाईहरूको व्यतीत हुनेछ। र विशेष सेता उत्पादन, सुक्खा उत्पादनका क्षेत्रहरूबाट पनि तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। गीत सङ्गीत कला क्षेत्रमा लाग्नेहरूका लागि पनि राम्रै रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ, पठन पाठनको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूको लागि जेठ महिना राम्रै रहनेछ भने विशेष धातुसँग सम्बन्धित, फलामसँग सम्बन्धित काम गर्नेहरूका लागि पनि जेठ महिना तपाईहरूको लागि शुभ रहेको छ, राम्रो रहेको छ। र समग्र एकदमै यो महिना अझ राम्रो होस्, एकदमै सोचेका कामहरू सबै थोक पुरा हुन् भन्नका लागि विशेष भगवान हनुमानजीको आराधना गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने एकदमै राम्रो रहनेछ। सोचेको भन्दा पनि धेरै राम्रो फल तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ।
लियो सिंह राशि,
2081 साल जेठ महिना सिंह राशि हुनेहरूका लागि के कस्तो रहेको छ, ग्रह गोचरका आधारमा मासिक राशिफलका साथमा म उपस्थित भएको छु। सबैभन्दा पहिला त सूर्य ग्रहको गोचर हेर्ने हो भने तपाईँको राशिबाट दशम भावमा गोचर गरिरहेको देखिन्छ। सौख्यम कर्म सिद्धि भन्ने फल प्रदान गरिरहेको छ। विशेष गरेर समग्र कुराहरूको चर्चा परिचर्चाहरू गर्नेछौँ। जागिरको क्षेत्रबाट तपाईँहरूका लागि, वैदेशिक क्षेत्रबाट तपाईँहरूका लागि यस महिना एकदमै राम्रो रहने देखिन्छ। वैदेशिक यात्रामा हुनुहुन्छ, विदेशसँग सम्बन्धित कुनै पनि काम गर्नका लागि एकदम तयार हुनुहुन्छ भने तपाईँहरूका लागि जेठ महिना एकदमै राम्रो रहेको छ। र विशेष गरेर जमिनसँग सम्बन्धित किनबेचका कामहरू गर्ने इच्छामा हुनुहुन्छ, जमिन किनबेच गर्दै हुनुहुन्छ भने तपाईँहरूले जेठ महिना कुनै पनि जमिन किनबेचका कामहरू नगर्नुहुन विशेष अनुरोध पनि छ। र औषधिसँग सम्बन्धित, खनिज पदार्थहरूसँग सम्बन्धित कामहरूका बाट पनि तपाईँहरूका लागि त्यति धेरै राम्रो छैन। अध्ययन अध्यापनको क्षेत्रमा लाग्नेहरूका लागि राम्रो रहेको छ। बोट बिरुवा र कृषिसँग सम्बन्धित काम गर्नेहरूका लागि यो महिना राम्रो रहने देखिन्छ। शिक्षा, अध्ययन अध्यापन, पठन पाठनको क्षेत्रमा लाग्नेहरूका लागि राम्रो रहनेछ भने ढुवानीका क्षेत्रहरूका लागि पनि राम्रो रहनेछ। सवारी यातायातका क्षेत्रहरूमा, छापाखानाहरूदेखि लिएर कुनै पनि अध्ययन अध्यापनसँग सम्बन्धित कामहरू गर्नेहरूका लागि, सुक्खा चिजहरूसँग सम्बन्धित कामहरू गर्नेका लागि यो महिना एकदमै राम्रो रहनेछ। विलासिताका कामहरूबाट राम्रो अर्थलाभ लिन सक्नुहुनेछ। सौन्दर्यको व्यापार व्यवसायहरू गर्नुहुन्छ र स्त्रीसँग सम्बन्धित कामहरूबाट विशेष लाभ लिन सक्ने महिनाको रूपमा तपाईँहरूको रहेको देख्न सकिन्छ। र धातुसँग सम्बन्धित अनि रात्रिकालीन कामहरूसँग सम्बन्धित कामहरू गर्ने गर्नुहुन्छ भने त्यति धेरै राम्रो रहेको छैन। विद्यार्थीवर्गका लागि भने जेठ महिना एकदमै राम्रो रहेको छ। र सेयर मार्केटको क्षेत्र सामान्य रहनेछ। लगानीहरू गर्न चाहनुहुन्छ भनेदेखि विशेष गरेर 4 गतेभन्दा पछाडि सामान्य दिन हेरेर तपाईँहरूले लगानीहरू गर्न सक्नुहुनेछ र अन्य क्षेत्रहरू तपाईँहरूको लागि राम्रो रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि हुनेहरूका लागि 2081 साल जेठ महिना के कस्तो रहनेछ, ग्रह गोचरका आधारमा हामी मासिक राशिफल प्रस्तुत गर्दैछौँ। नवम भावमा रहेर कान्ति क्षय पाप बुद्धि भन्ने फल सूर्य ग्रहले दिइरहेको छ भने अरू ग्रहको स्थिति राम्रो स्थिति बनाएर बसिरहेको छ। सबैभन्दा पहिला त कुनै पनि ठाउँमा नयाँ पहिलोचोटि जाँदै हुनुहुन्छ भने, कसैसँग पनि मित्रता गाँच्दै हुनुहुन्छ भने केही सोच विचार गर्नुपर्ने महिना रहेको छ। कुनै पनि नयाँ साथी बनाउँदा, कुनै पनि नयाँ ठाउँमा जाँदाखेरि, धेरै लामा यात्राहरू गर्दाखेरि तपाईँहरूले विचार पुर्याएर मात्रै यात्रा गर्नु, नयाँ साथी बनाउनु यो महिना विशेष बनाउनु पूर्व तपाईँहरूले धेरै सोच्नुपर्ने स्थिति रहेको छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि जेठ महिना तपाईँहरूको लागि त्यति धेरै राम्रो रहेको छैन। जागिर व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सामान्य महिना रहेको छ भने विशेष पशुपालन कृषि क्षेत्रमा लाग्नेहरूका लागि यो महिना राम्रो रहेको छ। विलासिताका सामानहरू र कम्प्युटर, ल्यापटप अनि टेक्नोलोजीका क्षेत्रमा हुनेहरूका लागि यो महिना राम्रो रहनेछ। वैदेशिक यात्रामा हुनेहरूका लागि पनि यो महिना राम्रो रहेको छ। जेठ महिनामा समग्रमा हेर्ने हो भनेदेखि तपाईँहरूको लागि विशेष राम्रो रहनेछ। सेयर मार्केटको स्थिति पनि राम्रो रहेको छ।
अध्ययन अध्यापनको क्षेत्रमा लाग्नेहरूका लागि पनि जेठ महिना राम्रो रहेको छ। कन्या राशि हुनेहरूका लागि जेठ महिनामा एकदमै राम्रा गतेहरूका रूपमा हेर्ने हो भने 5, 6, 7, 10, 11, 17, 18, 19 गते, त्यसैगरी 20, 26, 27, 28 गते एकदमै राम्रो रहेको छ। त्यसमध्ये पनि सबैभन्दा बेस्ट गतेहरूका रूपमा 5 गते र 10 गते रहेको छ भने नराम्रा गतेहरूका रूपमा 4 गते, 13 गते, 14 गते, 21 गते, 22 गते र 23 गते रहेको छ। त्यसै गरेर अत्यन्तै नराम्रा गतेका रूपमा हेर्ने हो भने 22 गते र 23 गते तपाईहरुको लागि नराम्रो रहेको छ। समग्र भाग्य प्रतिशत हेर्ने हो भने यस महिना 75% भाग्य तपाईहरुको रहेको छ। त्यसैगरी जेठ महिनाको लागि राम्रो अङ्क 5, 6, 7 रहेको छ भने नराम्रो अङ्क 1, 8 र 9 रहेको छ। राम्रो रङ पहेँलो र निलो रहेको छ, नराम्रो रङ रातो रहेको छ। राम्रो बारका रूपमा बिहिबार रहेको छ भने नराम्रो बारका रूपमा मङ्गलबार रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि हुनेहरूका लागि समग्र जेठ महिना के कस्तो रहेको छ, राम्रा बारहरू राम्रा गतेहरूका साथमा सबै जानकारी लिएर म उपस्थित भइसकेको छु। तुला राशि हुनेहरूका लागि ग्रह गोचरीय दृष्टिकोणले हेर्ने हो भने तपाईको राशिबाट अष्टम भावमा सूर्यले गोचर गरिरहेको छ। रोग भयम भन्ने फल प्रदान गरिरहेको हुनाले केही हेल्थमा, केही स्वास्थ्यमा केही सामान्य समस्याहरू आइपर्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। विशेष गरेर हड्डीसँग सम्बन्धित, नसासँग सम्बन्धित केही सामान्य समस्याहरू र पाचन प्रक्रियामा नपच्ने केही समस्याहरू हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि खानपिनमा तपाईहरूले विशेष होस पुर्याउनु पर्ने देखिन्छ। सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि केही झमेलाहरू हुन सक्ने सम्भावनाहरू सामान्य रहेको देख्न सकिन्छ। र विशेष अध्ययन अध्यापनका क्षेत्रमा लाग्नेहरूका लागि एकदमै राम्रो महिना रहेको छ। पशुपालन, कृषि, व्यापार, व्यवसाय गर्नेहरूका लागि पनि यो महिना सामान्य नै रहनेछ। र सेयर मार्केटमा कतै लगानी गर्दै हुनुहुन्छ भने पनि यो महिना तपाईहरूले ठूलो लगानी चाहिँ नगर्नुहोला। र विशेष गरेर धातुसँग सम्बन्धित कुनै पनि विद्युतीय कार्यहरूसँग सम्बन्धित कामहरू गर्नेहरूका लागि यो महिना धेरै नै राम्रो रहनेछ भने सवारी साधनका कार्यहरूका लागि पनि यो महिना राम्रो रहेको छ। विशेष गरेर विलासिताका काम गर्नेहरूका लागि पनि यो महिना ठिकै रहेको छ भने विशेष गरेर यो महिना अन्न उब्जाउ गर्ने काम जस्तो कृषि क्षेत्रमा लाग्नेहरूका लागि, पशुपालन क्षेत्रमा लाग्नेहरूका लागि एकदमै बेस्ट महिनाको रूपमा रहेको छ। आउनुहोस् कुरा गरौँ जेठ महिना तुला राशि हुनेहरूका लागि कुन कुन गते राम्रो रहेको छ। 1 गते, 2 गते, 3 गते, 4 गते, 8 गते, 9 गते, 10 गते राम्रो रहेको छ भने अत्यन्तै राम्रो गतेहरूका रूपमा 4 गते र 11 गते अत्यन्तै राम्रो रहेको छ। नराम्रा गतेहरूका रूपमा 5, 6, 7, 19 गते नराम्रो रहेको छ भने एकदमै राम्रो गतेका रूपमा 6 गते र 20 गते, अति नै नराम्रो गतेका रूपमा 6 गते र 20 गते रहेको छ। समग्रमा हेर्ने हो भने तपाईहरूको भाग्य प्रतिशत 80% राम्रो रहेको देख्न सकिन्छ। विशेष गरेर जेठ महिनाको लागि तपाईहरूको लागि शुभ अङ्क रहेको छ 4, 6, 8, त्यसै गरी नराम्रो अङ्क रहेको छ 1, 2, 5। राम्रो रङ रहेको छ सेतो, नराम्रो रङ रहेको छ रातो, राम्रो बार रहेको छ बुधबार, नराम्रो बार रहेको छ आइतबार।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि जेठ महिना के कस्तो रहेको छ, कुन दिन राम्रो रहेको छ, कुन दिन नराम्रो रहेको छ, शुभ अङ्क शुभ कलरका साथमा सबै जानकारी लिएर म उपस्थित भएको छु। आउनुहोस् सबैभन्दा पहिला ग्रह गोचरीय दृष्टिकोणले हेर्ने हो भनेदेखि सूर्य ग्रह तपाईँको राशिबाट सप्तम भावमा गोचर गरिरहेको देख्न सकिन्छ, जसको फल हुन्छ गमनम धनहानि भन्ने फल प्रदान गरिरहेको छ। विशेष गरेर वृश्चिक राशि हुनेहरूका लागि केही यात्राका योगहरू पनि जेठ महिनामा बनिरहेको देख्न सकिन्छ। लामा यात्रा, त्यहाँ विशेष यात्राहरूका योगहरू तपाईँका लागि बनिरहेको छ भनेदेखि अरू ग्रहको दृष्टिकोणले हेर्ने हो भनेदेखि व्यापार व्यवसायको क्षेत्रमा लाग्नेहरूका लागि यस महिना राम्रै रहनेछ। औषधि, खनिज पदार्थ र विशेष गुप्त विद्यासँग सम्बन्धित काम गर्नेहरूका लागि पनि राम्रो रहनेछ। अध्ययन अध्यापनको क्षेत्र राम्रो रहनेछ। कृषि क्षेत्रमा लाग्नेहरूका लागि चाहिँ केही सङ्घर्षहरू हुन सक्ने सम्भावनाहरू रहनेछ। केही ढुवानीका कार्यमा लाग्नुहुनेहरूका लागि, जस्तो पुस्तक साहित्यको क्षेत्रमा लाग्नेहरूका लागि, स्कुल कलेजमा पढ्ने पढाउनेहरूका लागि यो महिना सामान्य नै रहनेछ। विशेष स्त्रीका सामग्रीसँग सम्बन्धित किनबेच गर्नेहरूका लागि राम्रो रहनेछ भनेदेखि धातुसँग सम्बन्धित काम गर्नेहरूका लागि पनि यो महिना राम्रो रहनेछ।
समग्रमा हेर्ने हो भनेदेखि 2081 साल जेठ महिना वृश्चिक राशिहरूका लागि राम्रा गतेका रूपमा 3 गते, 5 गते, 6 गते, 7 गते, 10 गते रहेको छ भने अति नै राम्रा गतेहरूका रूपमा 3 गते र 10 गते धेरै नै राम्रो रहेको छ। नराम्रा गतेहरूका रूपमा 1, 2, 8, 9 गते रहेको छ भने अति नै नराम्रो गते 18 गते रहेको छ। तपाईहरूको भाग्य प्रतिशत 75% तपाईहरूलाई भाग्यले साथ दिइरहेको छ भने जेठ महिनाको लागि शुभ अङ्क रहेको छ 3, 5 र 9। शुभ रङ रहेको छ पहेँलो, त्यसै गरेर अशुभ रङ रहेको छ सेतो भनेदेखि राम्रो बार बिहिबार रहेको छ, नराम्रो बार शुक्रबार रहेको छ।
सेजिटेरियस, धनु राशि,
धनुराशि हुनेहरूका लागि 2081 साल जेठ महिना के कस्तो रहेको छ र शुभ दिन, शुभ अङ्क, शुभ कलर सबै जानकारीका साथमा म उपस्थित भएको छु। आउनु सबैभन्दा पहिला तपाईँको राशिबाट सूर्यको गोचर हेर्ने हो भने षष्ठ स्थानमा रिपुनाश सुखम भन्ने फल प्रदान गरिरहेको देख्न सकिन्छ। सम्पूर्ण शत्रुवर्गहरूलाई तपाईँले यस महिना विशेष परास्त गर्न सक्ने स्थिति तपाईँको बन्नेछ। मामा घरबाट तपाईँलाई विशेष लाभ, सुख, शान्ति सबै थोक मिल्नेछ र विशेष गरेर सुखको स्थिति पनि बन्नेछ। तपाईँको अगाडिदेखिका शत्रुहरू छन् भने ती शत्रुहरू पनि तपाईँको नाश हुँदै जानेछ भने ससुराली पक्षबाट पनि तपाईँलाई विशेष लाभहरू मिल्नेछ। र विशेष गरेर हेर्ने हो भने सरकारी क्षेत्रमा, रोजगारीको क्षेत्रमा खुट्टा तान्नेहरूको जति पनि तपाईँको हुनुहुन्थ्यो भने ती शत्रुवर्गहरू विशेष परास्त हुने समय तपाईँको यो रहेको छ। र जमिनसँग सम्बन्धित काम, किनबेचका कामहरू गर्ने विचारमा हुनुहुन्छ भने तपाईँहरूले यो महिना नगर्नुहुन विशेष अनुरोध छ। र कृषि पशुपालन क्षेत्रमा हुनेहरूका लागि बोट बिरुवासँग सम्बन्धित, होटेलसँग सम्बन्धित, तरकारी फलफुलको व्यापार व्यवसायसँग सम्बन्धित काम गर्नेहरूका लागि यो महिना राम्रो रहेको छ। बृहस्पतिको स्थिति ठिक छ। अध्ययन अध्यापन को क्षेत्रमा लाग्नेहरूका लागि, विदेशसँग सम्बन्धित काम गर्नेहरूका लागि, वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना राम्रो रहेको छ। विशेष विलासिताका कामहरूबाट पनि तपाईँले राम्रै लाभ लिन सक्ने समय रहेको छ भने धातुसँग सम्बन्धित कामहरूबाट पनि तपाईँहरूले सामान्य फल लिन सक्ने समय रहेको छ। रात्रिकालीन सन्ध्याकालीन समय विशेष हवाई क्षेत्रको कामहरू गर्नेहरूका लागि भने यो महिना त्यति धेरै उचित रहेको छैन। र विशेष गरेर तपाईँहरूले हनुमानजीलाई उपासना, हनुमानजीको आराधना गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने जेठ महिना धनुराशि हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। 3, 4, 5, 6, 7, 10, 11, 12 गते तपाईँहरूलाई राम्रो दिन रहेको छ। त्यसमध्ये पनि अत्यन्तै राम्रो गतेको रूपमा 5 गते र 7 गतेलाई देख्न सकिन्छ भने नराम्रो गतेका रूपमा 1, 2, 8 र 9 गते तपाईँहरूको लागि नराम्रो गते रहेको छ। त्यसै गरेर अत्यन्तै नराम्रो गते भनेको तपाईँहरूको लागि 9 गते यो महिना रहेको छ भने समग्रमा हेर्ने हो भने 70% तपाईँहरूको भाग्य रहेको देख्न सकिन्छ। त्यसै गरी राम्रो अङ्क तपाईँहरूको लागि यस महिना 2, 6 र 7 रहेको छ। नराम्रो अङ्क 1 र 3 रहेको छ भने शुभ रङ निलो रहेको छ, अशुभ रङ सेतो रहेको छ। राम्रो बार आइतबार रहेको छ, नराम्रो बार मङ्गलबार रहेको छ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुनेहरूका लागि 2081 साल जेठ महिना के कस्तो रहेको छ, समग्र पक्षहरू कुन दिन राम्रो रहेको छ, कुन दिन नराम्रो रहेको छ, शुभ अङ्क, शुभ कलर र सम्पूर्ण कुराका जानकारीका साथमा म उपस्थित भइसकेको छु। सबैजनालाई स्वागत छ। तपाईको ग्रह कुण्डलीमा हेर्ने हो भनेदेखि ग्रह गोचरका आधारमा हेर्ने हो भने तपाईको राशिबाट सूर्य ग्रहको भ्रमण पञ्चम भावमा भइरहेको देख्न सकिन्छ। विशेष गरेर अर्थ हानि भन्ने फल सूर्यले प्रदान गरिरहेको छ। विशेष गरेर अन्य ग्रहको स्थिति अनुसार हेर्ने हो भने मङ्गलको स्थिति एकदमै राम्रो रहेको छ। विशेष गरेर अन्न अनाज अस्पतालसँग सम्बन्धित जोडिएका कामहरूबाट तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। एकदम पराक्रमका कामहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ। राता चिजहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ र विशेष पृथ्वीसँग सम्बन्धित जमिनको किनबेचका कामहरू गर्ने इच्छामा हुनुहुन्छ भने त्यसबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुने देखिन्छ भने विलासिताका कामहरूबाट तपाईँहरूलाई त्यति धेरै लाभ रहेको छैन। खेलकुदका कामहरूमा गर्नुहुन्छ भने त्यो पनि तपाईँहरूको लागि त्यति धेरै राम्रो छैन। सङ्गीत गीत सङ्गीतका क्षेत्रमा लाग्नेहरूका लागि पनि त्यो धेरै राम्रो रहेको छैन। र विशेष गरेर धातुसँग सम्बन्धित कामहरू गर्नेहरूका लागि, टेक्निक टेक्नोलोजी वैज्ञानिक अनुसन्धानका कामहरू गर्नेहरूका लागि पनि यो महिना राम्रो रहेको देख्न सकिन्छ। र विशेष गरेर मकर राशि हुनेहरूका लागि यो महिनामा 1, 2, 8, 9, 10 गते राम्रो दिनहरू रहेको छ। त्यसमध्ये पनि 8 र 10 गते अत्यन्तै राम्रो दिन रहेको छ भने नराम्रा गतेहरूका रूपमा 5, 6, 7, र 13 गते रहेको छ। त्यसमा पनि 13 गते अत्यन्तै नराम्रो रहेको देख्न सकिन्छ। समग्रमा हेर्ने भने 75% भाग्य तपाईहरुको रहेको छ। राम्रो अङ्कका रूपमा हेर्ने हो भने 3 र 5 तपाईहरुको लागि राम्रो अङ्क रहेको छ। नराम्रो अङ्क 1 र 7 रहेको छ भने राम्रो रङ सेतो रहेको छ, नराम्रो रङ रातो रहेको छ। राम्रो बार बिहिबार र नराम्रो बार आइतबार रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि 81 साल जेठ महिना के कस्तो रहेको छ, समग्र चर्चा परिचर्चा, शुभ अङ्क, शुभ कलर, शुभ दिन, शुभ गतिहरू सबै जानकारीका साथ म उपस्थित भएको छु। तपाईको राशिबाट सूर्यको गोचर चतुर्थ भावमा भइरहेको देखिन्छ। माननाश रोगम भन्ने अर्थ फल सूर्यले प्रदान गरिरहेको छ। विशेष गरेर मान सम्मानमा केही समस्या रहन सक्ने, मान सम्मानमा केही नकारात्मक प्रभावहरू पर्न सक्ने सम्भावनाहरू रहेको छ। तपाईँ कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँ केही विचार पुर्याएर मात्रै जानुहोला। कसैको इष्टमित्र कहीँ कतै नयाँ ठाउँमा जानु पूर्व तपाईँहरूले धेरै विचार गरेर मात्रै जेठ महिनामा तपाईँहरू जानका लागि विशेष मैले अनुग्रह गरेँ। र विशेष गरेर अन्य ग्रहको स्थितिहरू हेर्ने हो भनेदेखि विशेष गरेर सबै ग्रहको स्थिति अनुसार धनको योगहरू पनि बनिरहेको छ र विलासिताका कामहरू, कपडासँग सम्बन्धित व्यापारहरू व्यवसायहरू गर्नुहुन्छ, पार्लरसँग सम्बन्धित, फलफुलहरूसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ भनेदेखि त्यस क्षेत्रबाट तपाईँहरूले विशेष लाभ लिन सक्नुहुनेछ। कला सङ्गीत क्षेत्रमा लाग्नेहरूका लागि पनि 2081 साल एकदमै राम्रो बेस्ट रहेको छ र पशुपालन कृषि क्षेत्रमा लाग्नेहरूका लागि राम्रै रहेको छ। धातुसँग सम्बन्धित काम गर्नेहरूका लागि चाहिँ त्यति धेरै राम्रो रहेको छैन। रात्रिकालीन सम्बन्धित दलाली कामहरू गर्नेहरूका लागि, जग्गा जमिन बेच व्यापार व्यवसाय गर्नेहरूका लागि पनि यो महिना त्यति धेरै उचित रहेको छैन। र विशेष मूर्तिकलाहरू गर्नेहरूका लागि, कम्प्युटर टेक्नोलोजी क्षेत्रमा लाग्नेहरूका लागि यो महिना राम्रो रहेको छ भने सेयर मार्केटमा कामहरू गर्न चाहनेहरूका लागि यो महिना ठिकै रहेको छ। आउनुहोस्, यो महिनाको लागि 2 गते, 1 गते, 10 गते र 11 गते राम्रो गतेहरू रहेको छ तपाईँको लागि भने अत्यन्तै राम्रो गते 11 गते रहेको छ। नराम्रा गतेहरूका रूपमा हेर्ने भने 3, 5, 6 र 7 गते रहेको छ। अत्यन्तै नराम्रो गतेको रूपमा हेर्ने भने 5 गते तपाईँहरूको लागि अत्यन्तै नराम्रो रहेको छ। समग्र पक्षमा हेर्ने भने 70% भाग्य रहेको तपाईँको योगहरू रहेको देख्न सकिन्छ भने 3, 4 र 6 गते तपाईँहरूको लागि राम्रो अङ्क रहेको छ। नराम्रो अङ्कको रूपमा 1 र 7 रहेको छ। राम्रो रङ सेतो तपाईँहरूको लागि राम्रो रङ रहेको छ भने रातो नराम्रो रङ रहेको छ। बुधबार राम्रो बार रहेको छ। आइतबार तपाईँहरूको लागि नराम्रो बार रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि हुनेहरूका लागि 81 साल के कस्तो रहेको छ समग्र चर्चा परिचर्चा गर्नेछौँ र विशेष गरेर शुभ अङ्क, शुभ कलर, शुभ दिशा सबैको बारेमा जानकारी दिनेछौँ। तपाईँको राशिबाट तृतीय भावमा सूर्यले गोचर गरिरहेको देख्न सकिन्छ। सुखम श्री प्राप्ति भन्ने फल प्रदान गरिरहेको छ सूर्यले, यानि कि तपाईँले सुख शान्ति यस महिना तपाईँको राम्रो हुनेछ। स्त्री यानि कि धन सम्पत्ति पनि तपाईँले विशेष प्राप्त गर्नुहुनेछ। जागिरको क्षेत्रमा उनीहरूका लागि पदोन्नतिका योगहरू पनि यस महिना बनिरहेको छ भने राता चिज, राता सामग्रीहरूको व्यापार व्यवसाय, तामासँग सम्बन्धित धातुहरूको व्यापार व्यवसायमा हुनुहुन्छ भने एकदमै बेस्ट महिना तपाईँहरूको लागि यो रहेको छ भने रोजगारी क्षेत्रमा लाग्नेहरूका लागि पनि राम्रो महिना रहेको छ। विशेष गरेर कला साहित्य क्षेत्रमा लाग्नेहरूका लागि सामान्य महिना रहेको छ भने धातुसँग सम्बन्धित कामहरू गर्नेका लागि, सेयर मार्केटसँग सम्बन्धित कामहरू गर्नुहुनेहरूका लागि सामान्य महिना यो महिना रहेको छ। ठुलो लगानी तपाईँहरूले गर्न चाहनुहुन्छ भने ठुलो ठुला लगानीहरू तपाईँहरू नगर्नुहोला र विशेष गरेर शिक्षाको क्षेत्रमा हुनुहुनेहरूका लागि यो महिना राम्रै रहेको छ भने विशेष धनको योगहरू चाहिँ बनेका छन्। आकस्मिक धन लाभका योगहरू बनेका छन्। रोकिएको धनहरू पनि तपाईँहरूले पुनः यस महिनामा केही कदमहरू चाल्नुभयो भने तपाईँले ती धनहरू पनि पुनः पाउन सक्ने सम्भावनाहरूका योगहरू पनि बनिरहेका छन् भने सामान्य यात्राका योगहरू पनि तपाईँहरूको लागि बनिरहेको छ। मीन राशिहरूका लागि राम्रो गते 3, 4, 13, 14 र 15 गते रहेको छ भने अत्यन्तै राम्रो गते 16 गते तपाईँहरूको लागि अत्यन्तै राम्रो गते रहेको छ। नराम्रा गतेका रूपमा 7, 8, 10 र 11 गते रहेको छ भने नराम्रो गतेका रूपमा 26 गते तपाईँहरूको लागि नराम्रो गते रहेको छ। समग्रमा हेर्ने हो भनेदेखि 85% तपाईँहरूको भाग्य राम्रो रहेको छ। जेठ महिनाको लागि राम्रो अङ्क रहेको छ 1, 5 र 6, नराम्रो अङ्क रहेको छ 7 अङ्क, राम्रो रङ रहेको छ रातो, नराम्रो रङ रहेको छ निलो र कालो, शुभ बार रहेको छ आइतबार, नराम्रो बार रहेको छ शनिबार।